गृहमन्त्री रवि लामिछानेले 25 ठूला काण्डका फाइल खोल्ने बाचा गरेको एक हप्ता नबित्दै नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल खोलेका छन्। रविले फाइल खोलेकै दिन दुईजना भुरा माछाले जेलको तातो हावा समेत खाइसकेका छन्। पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीक थापा र बेचन झालाई हिजै राति प्रहरीले जेल हालेको हो। रविले असार 10 गते संसदमा भनेका थिए, कुनै पनि कालखण्डमा भएका 25 फाइल खोल्दैछु, जो सुकै दोषी देखिए पनि कारवाहीको डन्डा चलाउनेछु। यो काण्डमा डामिएका ठुला माछाहरूले यसअघि नै जेलको हावा खाइसकेका छन्। बाँकी बाँचेका भुरा माछाहरूको पालो रवि गृहमन्त्रीको कुर्सीमा बसेपछि मात्रै आएको हो। रविले संसदको रोस्टममा उभिएर नक्कली भुटानी शरणार्थी ललिता निवास जग्गा प्रकरण, बाँसबारी जग्गा प्रकरण, सुनकाण्ड, बाल मन्दिर मुद्दा, सहकारी पीडित मुद्दा, सहकारी मुद्दा किर्ते, अनलाइन सट्टेबाजी, स्काउट प्रकरण, टिकापुर जग्गा प्रकरण लगायतका फाइल खोल्न एक शक्तिशाली गठन गर्ने व्यवस्था बजेटमा गरिएको समेत बताएका थिए। रविले ठुला माछा डामिएका कुन कुन काण्डका फाइल खोल्दैछन्? नम्बर 1, नक्कली भुटानी शरणार्थी प्रकरण। यो त्यही काण्ड हो जसको फाइल गृहमन्त्री रवि लामिछानेले हिजै खोलिसकेका छन्। रविले फाइल खोलेकै राति दुईजना पक्राउ समेत परिसकेका छन्। हुन त यो फाइल सुरुमा गृहमन्त्री नारायण काजी श्रेष्ठले खोलेका थिए। उनले फाइल खोलेपछि ठुला माछा भनिएका पूर्व गृहमन्त्री बालकृष्ण खाँड, नेता टेकनाथ रिजाल, तत्कालीन गृह सचिव टेकनारायण पाण्डे, इन्द्रजित राई, टोपबहादुर रायमाझी, केशव प्रसाद दुलाल, सानो भण्डारी, सागर राई, विक्रम भनिने गोविन्द कुमार चौधरी र सन्देश शर्माले जेलको तातो हावा खाइसकेका थिए। त्यो बेला यही काण्डमा नाम जोडिएका आर्जु मन्जुहरू भने जोगिएका थिए। तर यसपालि आर्जुमाथि रविले कारवाहीको डन्डा बर्साउन सक्ने उच्च सम्भावना छ, जुन कुरा राजसभाकै सांसदहरूले बेला बेला संसदमै बताइरहेका छन्। नम्बर 2, टिकापुर जग्गा प्रकरण। टिकापुर जग्गा प्रकरणमा कांग्रेस सभापति शेरबहादुर देउवाकी पत्नी आर्जु राणा समेत डामिएकी छिन्, जुन प्रकरणको फाइल रविले खोल्ने चरणमै रहेको बताइसकेका छन्। टिकापुर वरिपरिको झन्डै 30 रोपनी जग्गा टिकापुर विकास समितिका पदाधिकारी भनिने राजनीतिक कार्यकर्ता र नेता र दलका कार्यकर्तालाई वितरण गरेको भेटिएको थियो। निकै लामो समय लगाएर अनुसन्धान गरेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यो तथ्य देखाएको हो। यस प्रकरणको अहिले पनि अख्तियारले अनुसन्धान गरिरहेको छ। यस प्रकरणमा डामिएकी देउवा पत्नी आर्जु राणाले भने 2053 सालमा आफूले जग्गा किनेको र उक्त घोटाला 2068 सालमा भएको दावी गर्दै आएकी छिन्। नम्बर 3, बाल मन्दिर जग्गा प्रकरण। नेपाल बाल संगठनको करिब 29 रोपनी जग्गा हिनामिना प्रकरणको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान गरिरहेको छ, जुन कुरा गृहमन्त्री रवि लामिछानेले संसदमै बताइसकेका छन्। यस प्रकरणमा मुछिएका 20 जना विरुद्ध पक्राउ सूची जारी भएको थियो, तर अहिलेसम्म प्रहरीले 2 जनालाई मात्रै पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। सुरुमा यो प्रकरणलाई उकालो.कमले बाहिर ल्याएको थियो। उकालोमा निरन्तर समाचार आएपछि यो प्रकरणको अनुसन्धान सुरु गरिएको थियो। उकालो.कममा दिपा दाहालले लेखेका यी समाचारहरू पनि हेर्नुहोस्। नम्बर 4, बाँसबारी जग्गा प्रकरण। बाँसबारी जग्गा प्रकरणमा चौधरी परिवार मुछिँदै आएको छ। नेपाली काङ्ग्रेसका सांसद समेत रहेका डलर अर्बपति विनोद चौधरी, उनका भाइहरू अरुण चौधरी र बसन्त चौधरीहरू पनि यस मुद्दामा मुछिएका छन्। अनुसन्धान र मुद्दा मामिलाकै क्रममा रहेको यस प्रकरणमा रविलाई केही सफलता भने हात लागिसकेको छ। बाँसबारी छाला जुत्ता कारखाना रहेको जुन चाँदबाग रेसिडेन्सीको नाममा थियो, त्यो सरकारको नाममा आइसकेको छ। मालपोत ऐन 2034 को दफा 24 अनुसार सरकारको भएको ठहर गर्दै सरकारले आफ्नो नाममा ल्याएको हो। यति मात्रै होइन, गृहमन्त्री रवि लामिछानेले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली मुछिएको गिरिबन्धु टी स्टेट जग्गा प्रकरणमा कानुन उल्लङ्घन भएको र दोषीमाथि कारवाहीको डन्डा बर्साउने समेत बताएका थिए। हरेक काण्डै काण्डमा मुछिएर छुटै छुट पाएर खुल्लेआम हिँडिरहेका माथि कारवाहीको डन्डा चलाउनु अति आवश्यक छ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
भुटानी शरणार्थीको बन्द भएको फाइल खुल्ने तयारीमा छ। बाल मन्दिरको फाइल बन्द भएको छैन, स्काउटको फाइल बन्द भएको छैन, बाँसबारीको फाइल बन्द भएको छैन, खुलिसकेको छ। टिकापुरको फाइल खुलिरहेको छ, काम भइरहेको छ। त्यसमा त्यसैगरी बृहत जनकपुरको 9000 बिघा जग्गाको फाइल तयार हुने क्रममा छ। त्यो मात्र होइन, कुनै पनि कालखण्डमा भएका भ्रष्टाचारहरूलाई अनुसन्धान गर्नको निमित्त 25वटा पुराना फाइलहरूलाई एकत्रित गर्दै एउटा शक्तिशाली आयोग गठन गर्ने बजेटको व्यवस्था यसै पटकको बजेटमा व्यवस्था भएको छ। बजेट पास भएको 2 महिनाभित्र विगतमा भएका 25वटा काण्डहरूको फाइल तयार गर्नको निमित्त एउटा शक्तिशाली आयोग बन्न लागेको कुरा सम्मानित सदन मार्फत सबैलाई जानकारी गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, फाइलकै क्रममा यहाँ आउँदा आउँदै अर्को एउटा भर्खरै फाइल खुलेको पनि जानकारी गराउन चाहन्छु। भर्खरै गृह मन्त्रालयले प्रहरी प्रधान कार्यालयलाई अनुसन्धानका लागि पत्र पठाइसकेपछि प्रहरी प्रधान कार्यालयले सिआइबीलाई, केन्द्रीय अनुसन्धान ब्युरोलाई अनुसन्धानका लागि भर्खरै अगाडि बढ्नका लागि पत्र पठाएको जानकारी सम्मानित सदनमा म हुँदै आएको छ। अर्को एउटा फाइलको जानकारी गराउँदै आफ्नो भनाइ टुङ्ग्याउँछु। पतञ्जलि आयुर्वेद कम्पनीको फाइल आजैबाट खुलेको कुरा सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। जाँदा जाँदै सम्मान्य सभामुख महोदय, एकजना मान्यज्यूले हिजोको बैठकमा सहकारी प्रकरणको छानबिन गरिरहेका जिल्ला प्रहरी कार्यालय काशीका प्रहरी निरीक्षकको गृहमन्त्रीले नै सरुवा गरेको भ्रमपूर्ण अभिव्यक्ति दिनुभयो। लान्छना लगाउन अभ्यस्तहरूलाई जवाफ दिने मन थिएन सभामुख महोदय, तर भ्रम निवारणका लागि आवश्यक देखिएकाले केही तथ्य मात्र राख्न चाहन्छु। यसभन्दा अगाडि पनि यही सदनमा म संलग्न भएर 1 अर्ब रुपियाँ ऋण आफैले निवेदन दिएर माग गरेको प्रमाण मसँग छ भनियो। मैले प्रमाण दिनुहोस् भन्दा प्रमाण दिन सकिएन, मेरो चरित्र हत्या भयो, लान्छना म माथि लगाइयो। म अझै पनि त्यो प्रमाण कुरिरहेको छु, तर प्रमाण प्राप्त भएन। निराधार प्रमाण आधारमा आरोप लगाइयो। हिजो भर्खरै फेरि पनि त्यस्तै आरोप लगाइयो। सम्मान्य सभामुख महोदय, पहिलो कुरा, प्रहरी निरीक्षकको सरुवा प्रहरी महानिरीक्षकको नियमित काम हो, गृहमन्त्रीको काम होइन। हरेक प्रहरी निरीक्षकको सरुवामा गृहमन्त्रीलाई जोड्नुको उद्देश्य व्यक्तिगत प्रतिशोध बाहेक अन्य केही हुन सक्दैन। दोस्रो, जिल्ला प्रहरी कार्यालय कास्कीमा कार्यरत प्रहरी निरीक्षक सूर्यबहादुर राणाको 2081 वैशाख 26 गते नियमित प्रक्रियामा सरुवा भएको रहेछ। त्यसबेला प्रहरी प्रधान कार्यालयले उनीसहित 519 जना प्रहरी निरीक्षकको सरुवा गरेको रहेछन्। उनी महोत्तरीको गौशाला प्रहरी कार्यालयको इन्चार्जका रूपमा सरुवा भएका रहेछन् र आफ्नो कार्य पुरा भएको ठाउँबाट सरुवा उनले आफूले मागेका कारणले सरुवा भएको कुराको जानकारी प्राप्त भएको छ। तेस्रो, सहकारी प्रकरणको अनुसन्धान सकिएपछि जिल्ला अदालतमा मुद्दा समेत दर्ता भइसकेपछि प्रहरी निरीक्षक राणाको सरुवा भएको तथ्य रहेछ। अनुसन्धान सकिएर मुद्दा समेत दर्ता भइसकेको अवस्थामा नियमित प्रक्रियामा भएको सरुवालाई अनुसन्धान प्रभावित बनाउने गृहमन्त्रीको उद्देश्य भनेर आरोप गर्नु बेइमानी हो। सभामुख महोदय, प्रहरी सरुवा प्रक्रियाको सामान्य जानकारी समेत नराखी सम्मानित सदनमा निहित स्वार्थका लागि यस्ता तथ्यहीन आरोपका श्रृङ्खलाहरू बन्द गर्नको निमित्त म माननीयज्यूहरूलाई हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। अवैध सुन पैठारी तथा सङ्गठित अपराध सम्बन्धीको अनुसन्धानको फाइल खुलेको छ। सेन्चुरी कमर्सियल ब्याङ्कको ब्याङ्किङ कसुर तथा सजाय ऐन अन्तर्गतको फाइल खुलेको छ। बाँसबारी छाला जुत्ता कारखाना लिमिटेडको जग्गा प्राप्तिसँगै यसका फाइलहरू खुलेका छन्। बाल मन्दिर सम्बन्धी जग्गा प्रकरणका फाइलहरू खुलेका छन्। विभिन्न सहकारी पीडितहरूको मुद्दाको अनुसन्धानको फाइल अगाडि बढेको छ। सरकारी छाप किर्ते गर्ने फाइल खुलेका छन्। जघन्य अपराधका घटनाहरूमा पर्वत, झापा, सिन्धुपाल्चोक, धनुषा, बाँके लगायतका स्थानमा हत्या सम्बन्धी घटनाको अनुसन्धानका फाइलहरू खुलेका छन्। क्रिप्टो करेन्सी माइनिङका विषयमा सिटिभिटीको तालिम केन्द्रमा KOICA भन्ने कोरियन कम्पनीले निर्माण गरेको IT बिल्डिङलाई उपलब्ध गराएको कम्प्युटर र सर्भर प्रयोग भएको अपराधमा कम्प्युटर CPU 66 थान र सर्भर 1 थान, पेन ड्राइभ 7 थान, ट्याब 1 थान, ल्यापटप 2 थान बरामद गरी 2 जना पक्राउ गरी अनुसन्धान भइरहेको छ। ठुलो परिमाणमा ठुलो रकमको अपचलनको आशंका गरिएको छ। सम्भवतः अहिलेसम्म केही ठुलो हुन सक्ने सम्भावनामा यो फाइल खोलिएको छ। वर्ल्ड 77 अनलाइन सट्टेबाजीको फाइल खुलेको छ। सट्टेबाजको कसुरमा 2 जनाको खातामा 2 महिनामा 24 करोड कारोबार भएको मुद्दामा 2 जना पक्राउ भएका छन्। वन्यजन्तु वातावरण सम्बन्धी फाइल खुलेको छ। फरार प्रतिवादीहरूको फाइल खुलेको छ। यी लगायत हाइपर फन्डका विषयमा अनुसन्धान अगाडि बढेको छ। सामान्य सभामुख महोदय।
सस्तो, छिटो र भरपर्दो फाइबर नेट र IPTV भनेकै।
राइट सञ्चार, देशको मुहार।